अब यो 50 युनिटभन्दा माथि खपतलाई चाहिँ जुन सरकारले लगाएको ट्याक्स छ, म चाहिँ यसलाई सही भन्ने कुरा मेरो चाहिँ आफ्नो निर्णय आएको छ। किनभने यो चाहिँ मध्यम वर्गलाई र तल्लो वर्गलाई एउटा वर्ग छुट्याएको सरकारले, जुन तल्लो वर्ग चाहिँ 50 युनिटभन्दा मुनि चाहिँ ट्याक्स लगाएको छ भने एकदम राम्रो छ र माथि जसले जस्तो घरमा धेरै युज हुन्छ उसको बढी बिजुली बिल उठ्ने हो। अब त्यसको केही रकम चाहिँ सरकारलाई देशलाई के उन्नति प्रगति हुन्छ भन्दाखेरि त्यो 5%ले खासै केही पनि असर पार्ला जस्तो मलाई लाग्दैन।
नमस्कार, म प्रदीप भुजेल, ब्रेकिङ न्युजमा तपाईँलाई स्वागत छ। रास्वपा नेतृत्वको सरकारले ल्याएको बजेटमा 50 युनिटभन्दा बढी विद्युत खपत गर्नेलाई कर लगाउने भनेको छ। यसमा तपाईँको भनाइ के छ?
नमस्कार, म महेन्द्र खड्का, विराट व्यापार सङ्घको महासचिव। अब यो 50 युनिटभन्दा माथि खपतलाई चाहिँ जुन सरकारले लगाएको ट्याक्स छ, म चाहिँ यसलाई सही भन्ने कुरा मेरो चाहिँ आफ्नो निर्णय आएको छ। किनभने यो चाहिँ मध्यम वर्गलाई र तल्लो वर्गलाई एउटा वर्ग छुट्याएको सरकारले, जुन तल्लो वर्ग चाहिँ 50 युनिटभन्दा मुनि चाहिँ ट्याक्स लगाएको छ भने एकदम राम्रो छ र माथि जसले जस्तो घरमा धेरै युज हुन्छ उसको बढी बिजुली बिल उठ्ने हो। अब त्यसको केही रकम चाहिँ सरकारलाई देशलाई के उन्नति प्रगति हुन्छ भन्दाखेरि त्यो 5%ले खासै केही पनि असर पार्ला जस्तो मलाई लाग्दैन। जस्तै हजुरलाई भन्नुहोस्, अब हामीले महिनाको 10,000 रुपियाँ युनिट आयो, 10,000 रुपियाँ आयो भने त्यसमा ठुलो एमाउन्ट परेन ट्याक्स सरकारले भ्याट तिर्ने त सरकारले त्यो त 50% अलरेडी युनिट माइनस गरेर पठाएको छ। म चाहिँ अब यसो चाहिँ हेर्दाखेरि चाहिँ देश उन्नतिको बाटोमा जाला कि हाइड्रो जुन त्यही पैसा चाहिँ अब अरबौँ रुपियाँ पैसा भोलि होला, त्यो पैसा चाहिँ अरबौँ रुपियाँ त्यो त हाम्रो पैसा पनि त सरकार ट्याक्स तिरेको छ। सरकारले यो फेरि नबिर्सियोस् कि त्यो ट्याक्स तिरेको पैसा चाहिँ जनताको होइन सरकारको हो भनेर सरकारले नचिनोस्। त्यो पैसा हाम्रो हो कि हामी ट्याक्स दिन तयार छौँ, तर त्यो ट्याक्सको हामीले के दिने हो सरकारले, त्यसको बेनिफिट दिनु पर्यो भोलिको दिन। यो होइन कि सधैँभरि चाहिँ ट्याक्स ट्याक्स ट्याक्समा लादेर बस्छ सरकारले, भएन। अहिलेको समयमा सिचुएसनमा हामी एकदम तिर्न तयार छौँ र हामी तिर्न जहिले पनि एकपल्ट, तर त्यसको रिजल्ट हामीलाई सही चाहियो।
नमस्कार, म भवेश पौडेल, विराट व्यापार सङ्घको वरिष्ठ उपाध्यक्ष। यो बजेट भनेको त कस्तो लागिरहेछ भने एउटा उत्साहजनक पनि छ। सरकारले चालेको कदम, जुन तरिकाले बजेट ल्यायो, यो बजेटमा चाहिँ के छ भन्दाखेरि सबैलाई चाहिँ हौसला दिने खालको एउटा चाहिँ कार्य भइरहेको छ। जस्तै केही गर्छु भन्ने मान्छेहरूलाई चाहिँ अब चाहिँ केही परिवर्तन होला कि भन्ने खालको चाहिँ जुन तरिकाले सरकारले सपोर्टका कुराहरू जुन गरिरहेको छ, ती कुराहरूमा चाहिँ यो बजेटले चाहिँ केही होला जस्तो लागिरहेछ। र अब यो तपाईँले अघि पनि कुरा गर्नुभयो, जुन बिजुलीको बारेमा कुरा गर्नुभयो, 50 युनिटदेखि माथिका कुराहरूमा चाहिँ अब यो सामान्य रूपमा चाहिँ अब जनताहरूको लागि चाहिँ जनताहरूलाई चाहिँ यो बढी भयो भन्ने कुरा भइरहेछ। त्यो चाहिँ अब खासै बढी धेरै खपत गर्ने मान्छेलाई त केही न केही प्रभाव पर्न सक्छ, तर सरकारले जुन तरिकाले भनिराख्नु भएको छ, मैले यो ट्रान्सफर्मरको बारेमा विभिन्न किसिमका हाम्रो इक्विपमेन्टको लागि पनि पैसा चाहिन्छ, यो पैसाको लागि नै हामीले यो सबै जनताहरूसँग सहयोग गरेरै यो गरेको भन्ने कुरा भइरहेको छ। अब त्यसमा पनि धेरै इन्डस्ट्री, ठुल्ठुला इन्डस्ट्रीहरूमा चाहिँ त्यसैमा नै त्यो बिजुलीकै काम भइरहेको जुन इन्डस्ट्रीहरू छन् त्यसमा चाहिँ अलिकति मूल्य वृद्धि होला कि भन्ने चाहिँ डर भइरहेको छ। नमस्कार।
नमस्कार, म गोपाल प्रसाद ओझा, विराटनगर वडा नम्बर 12 निवासी हुँ। 2083को जेठ 15को बजेट वक्तव्यमा सर्वसाधारणहरूलाई चाहिँ नि के अरे जुन यो बिजुलीमा चाहिँ नि 50 युनिटभन्दा माथि चाहिँ नि कर लगाउने गरी चाहिँ नि भ्याट लगाउने गरी चाहिँ जुन बजेट आएको छ, यो अनुचित छ। किनभने अब ग्यास आपूर्ति भइ नरहेको र स्वदेशी चाहिँ नि के अरे जलविद्युतबाट आएको ऊर्जाबाट सर्वसाधारण जनताहरूलाई चाहिँ नि अझ बिजुली प्रयोग गर भनेर चाहिँ के अरे उत्प्रेरित गर्नुपर्नेमा उल्टै चाहिँ नि 13% भ्याट लगाइदिँदा सर्वसाधारण जनता मारमा परिरहेको छ। र अब यो संसदले यसलाई चाहिँ नि पुनरावलोकन गरी यसलाई चाहिँ नि के अरे निष्क्रिय चाहिँ नि गराउनुपर्छ।
नमस्कार, म ज्ञानेन्द्र खड्का, विराटनगर 12, सामाजिक अभियन्ता। र अहिले नेपाल सरकारले ल्याएको बजेटमा 50 युनिटभन्दा माथि जुन 5% भ्याट लगाएको छ, यो नेपालका अधिकांश मानिसहरू मध्यम स्तरीय भएको हुनाले उनीहरूले आफ्नो दैनन्दिन जीवन चाहिँ बिजुलीमै भर पर्ने अवस्था छ र यो अवस्थामा चाहिँ थप भ्याट कर लगाएर जनतालाई चाहिँ के अरे दैनिक जीवनमा खाने, बस्ने, सुत्ने आदि इत्यादि कुराहरूमा चाहिँ निर्मम तरिकाले चाहिँ के अरे प्रयोग भएको हुनाले मध्यम स्तरीय जनताको लागि यो चाहिँ हानिकारक देखिन्छ र यसलाई चाहिँ के अरे सच्याएदेखि राम्रो हुन्छ। किनभने नेपालमा मध्यम स्तरीय मानिसहरू नै बढी भएको हुनाले उनीहरूको हितको लागि भए पनि यो चाहिँ नभई नहुने वस्तुमा चाहिँ यो कर लगाउनु चाहिँ अत्यन्तै नराम्रो देखिन्छ। अब यो सरकारले पुनर्विचार गर्ला भन्ने मैले चाहिँ आशा लिएको छु। धन्यवाद।